समय र परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ भन्थे, साँच्चीकै हो रहेछ। त्यति धेरै माया गर्ने कान्छीमाथि सागरले शङ्का गरे र शङ्का गरेर यथार्थ कुरा के रहेछ भनेर अफिससम्म नगएर आफ्नो बोससँग अर्थात् आफूलाई काम दिने साउजीसँग छुट्टी माग्दै कान्छीको पछि लागे र कान्छीको पछि लाग्नुमा सबैभन्दा ठुलो हात थियो आफ्नै आमा र भाइको। आमा र भाइले जे जे कुराहरू गरे त्यही कुरालाई विश्वास मान्दै सागरले आफ्नै श्रीमतीमाथि शङ्का गरे। हुन त कान्छीले पनि त्यस्तो अवस्थामा घरमा आराम गरेर बस्न भनेर भनेका थिए सागरले, तर सागरलाई केही नसुनाइकन सागर कोठाबाट निस्किने बित्तिकै कान्छी पनि दिनकै निस्किरहन्थिन् र कहाँ जान्थिन् भनेर कसैलाई थाहा थिएन। तर कान्छीले भने आफ्नो कुन अवस्थामा छौँ अर्थात् कतिसम्म समस्याहरू भइरहेको छ, अर्काको घरमा भाडामा बसिरहेका छौँ, श्रीमानको कुनै पनि काम छैन, श्रीमानले कमाएर ल्याएको पैसाले पनि जीविकोपार्जन भएको छैन भन्ने थाहा पाएपछि कान्छी आफै काम गर्ने हिम्मत कसेकी हुन्छिन्। तर हिम्मत कस्ता कस्तै पनि कान्छीलाई परिवारले नराम्रो देख्न थालिसकेका हुन्छन् र साउनीले पनि कान्छीलाई धेरै टर्चरहरू दिइरहेकी हुन्छिन्। तर कान्छीले सारा कुरा बताउँछिन्, म प्रेग्नेन्ट छु अर्थात् मेरो पेटमा बच्चा छ, 8 महिना पुगिसक्यो, अब 1 महिना पछाडि मेरो बच्चा जन्मिँदैछ, म काम गर्न सक्दिनँ साउनी, मलाई अब छुट्टी दिनुहोस् न भन्दै गर्दा साउनीले पनि मानिरहेकी भने थिएनन्। तर यथार्थ कुरा के रहेछ भनेर सागर पछि पछि लागेर गएपछि पुनः सारा कुरा सागरले थाहा पाएपछि सागर आफैमा आफै लज्जित हुन पुगे, किनकि सागरले आफ्नी श्रीमती कान्छीलाई माया गर्छु भनेर भन्थे, तर शङ्का गर्न पुगिसकेपछि यति महान श्रीमतीको लागि मैले शङ्का गरे, अब म मेरो श्रीमतीको अगाडि कसरी पुग्छु, कसरी अनुहार देखाउँ भनेर लजाइरहेका छन्। हुन पनि हो, श्रीमतीले गरेका गुमाएका ती अविस्मरणीय पलहरू र श्रीमानलाई गरेका ती मायाहरू देख्दा सागरले भन्दा कान्छीले धेरै माया गरिदिरहेछिन्। अब सागर र कान्छीको जिन्दगी पुनः सुखमय त हुने नै भयो, तर आमा र भाइले भने के जवाब पाउँछन् होला त सागरको मुखबाट, र कान्छीसँग सागर कुन तरिकाले अब अगाडि आउँछन् होला त, त्यो थाहा पाउनको लागि भने केही समय कुर्नु पर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। जय नेपाल।